Hello everyone, welcome to my YouTube channel again after a long time. आज चाहिँ हामी नानीलाई सुई हान्न जाँदैछौँ, माथिल्लो घर तल्लो घर।
खै कान्छी
भाइ बाल्टाङ बुल्टुङ बोकेर तल्लो घर माथिल्लो घर होइन। आज चाहिँ दुईजनालाई गुलियो खुवाउनु हिँडेको। हँ,
नलगाऊ है, बेइज्जती हुन्छ।
के को गम्बुट नलगाउनु हौ, यही त हो नि हाम्रो पहाडको एकदम
अर्ग्यानिक।
अन्त नि होइन, एकदम हिलो पानी सबैमा हुने गम्बुट त निकाल्नु पर्यो।
कसरी त आएन हौ, हिँड्न सक्दैन।
आज देमाले चाहिँ यहाँनिर हाम्रो छेन्बी हाङमालाई बोक्दैछ।
छेन्बी सुत्तुई
छेन्बी हाङमा चाहिँ निदाएर के भन्नु र, सुतेको सुतेको छ। अहिले सुई लगाएपछि कति रुन्छ होला नि।
रुन्छ नि, किन रुँदैन?
यता चाहिँ माइली देमा पानी परेर बिजोग छ है, हिलो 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 है।
हिलो तिमलो बाङ्खोडे मलो
पानी परेर पानी परेर भर्खरै अलिकति रहेर चाहिँ हामी चाहिँ लाग्दैछौँ। खै हौ निनामको मम्मी,
होइन, के भारी बोक्दैछ त कान्छीले त? के भारी बोकेको कान्छीले?
खाजाहरू होला होइन कान्छी? खाजा बोकेको? भोक लाग्छ, पैसा छैन, खाजा खानु पर्यो होइन, गाह्रो छ जिन्दगी।
ल भोक लाग्छ, पैसा छैन। के भन्छ छोराले होइन?
गाडी बाटो पनि गाडी गाडी छ। खाजा साजा बोकेर हिँडेको कान्छी? लु है त्यसो भए।
पैसा छैन भरे बाटोमा अनि खानु परेन बसेर पर दिदीबामा।
खोइ झोलामा, झोला पनि कैदाको रहेछ त हौ।
के लगिदिने गरेको? बेला भयो ल, मलाई पनि उनी दियो भने
भयो नि यत्रो यत्रो। ल
लागौँ है।
ठ्याक्कै दसैँमा खानु।
कान्छाले चाहिँ कहाँ पुऱ्यायो हुरुरुरु। साथीहरू पहाडको बाटो यस्तै छ, घारी हरियाली।
घिनलाग्दो भएपछि देखाउनुहुन्छ है तल लगेर।
हँ ल है, घारीमा के गर्नु र हौ। धन्न माइली देमा दरी हुनुहुन्छ र मात्रै
न देमालाई भारी चाहिँ बोकाएर आफू चाहिँ
हेर्नुपर्छ नि रमाइलो।
हाम्रो कहाँ पुग्यो फेरि, कति
त अगाडि पुगिसक्यो हौ। कान्छा गम्बुट लगाएर के त नि हर हर कति धेरै पर हिलो छ, किन चप्पलमा भनेर भनेर
म पनि त्यही पो सम्झिँदै थिएँ, गम्बुट पो सम्झिँदै थिएँ।
के साह्रो पानी नि परेको है, म त छक्कै पर्छु हौ। छेन्बी हाङमालाई सुई पनि लगाउनै पर्ने, के गर्नु त।
मेरो नानी पनि पक्रिदिनु है नाना ल, सुई घोच्दाखेरि डर लाग्छ नि म त।
अब यो डर लाग्छ कि
किन मैले त नि लगाएको लगाएँ केटाकेटीहरूलाई पनि है
पर पर पुगिसक्यो दुईजना।
रिहाङ र किमजोङ नदेखाउनु है, घिनलाग्दो
देखाउनु हौ।
झोला बोकेर बुढी मान्छे जस्तो हिँडिराखेको म चाहिँ।
अब हामी बुढी मान्छे त हो नि हौ, भर्खरको सम्झेर हुन्छ होइन दिदी। त्यसपछि पहाडको भ्यू त राम्रो छ है, के गर्नु र। यति हेर्न पनि यसो यसरी निक्लेको बेला मात्रै हो, नभए त केही देखिँदैन। हाम्रो त पल्लोपट्टि कुहिरो लागेर होइन। यसो निक्लिँदाखेरि त राम्रै छ, हेर्दाखेरि ठाउँ पनि रमाइलै, कुहिरो लागेर के भन्नु। यतातिर त मकै पाकिसकेछ नि,
तिमीहरूको लाग्छ होला कहीँ न एक चुम्बो म सुसी
मेरो साइला मामाले ल्याइदिनु भएको।
सेतै पाउँछ नि त, 400-500मा उमा जति पाउँछ के अरे यस्तो क्यान्टिनमा
अँ सेतै पाउँछ।
400-500मा मैले यस्तै खालको ल्याइदिनु पऱ्यो भनेको तर
यो त 400-500 होइन, महँगो पर्छ हौ।
400-500, पहिलाको 400-500 मात्रै।
पहिला भनेको तपाईँको नानी 8 वर्षको भइसक्यो।
अहिले धेरै पो 600 होला हौ।
अँ त्यस्तै त्यस्तै पर्छ होला। हाम्रो त सबै ल्याइदिएको हौ मामाहरूले, सबैजनाले लुगाहरू। मैले किनेको लुगा त 1-2 महिना लाउने मात्रै किनिदिएछु कि।
मौसमी कान्छी भुल्पा भुल्पा
भुल्पा पेगे माइली दिदी, फुल्पा पेगे।
के गर्दै हुनुहुन्छ बोजू? भन्नुभएको होइन नाना?
यो पनि जाने
किमजङ चाहिँ कहाँ गयो?
अघि गयो होला नि, अघि गयो दादा र अङ्कल।
ए रियाङ त कहिलेको यो त पहिलोचोटि बिहे गरेर पहिलोचोटि आउँदाको लुगा होइन मैले किनिदिएको। छोटो भइसकेको छ नि, बढेछ यो पनि।
बढ्यो।
फाट्नु चाहिँ फाटेको रहेनछ ती।
यसको सुरुवाल पनि छ यस्तै, कस्तो खालको छ?
अँ यस्तै मुसुक मुसुक हो नि, खपे छ फटाएको रहेनछ
तल सुरुवाल फटाइसक्यो नि, उसको ढिलो बनाइ पठाएको
सुरुवाल चाहिँ।
उखु खाने बेला भएको मकैको उखु।
रहेछ हौ।
अनि अलिअलि सुकेपछि होइन हुन्छ होइन उखु खान मकैको।
जुङ्गा एक्स्ट्रा र मकै छिर्छ।
कत्रो लालामो यहाँनिरको मकै चाहिँ अल्गो अल्गो है, अहिलेखातिरको मकै अर्कै हुँदो रहेछ। आमै
कति लानु नि
गधा होला होइन,
बोरा
भारी बोकाइरहेछ त कसले हो?
फेरि झरेछ नि।
ए कहिले झऱ्यो नि?
यहाँनिर अनि अस्तिको दिन झरेर अस्तिको दिनै बाटो बनाएको। म रक्सीपुरामा जाँदै थिएँ कि यहाँनिर अनि आधी घन्टाभन्दा बढी
ए अस्ति नाना फर्किनु हुँदा कान्छी झर्दै थियो नि नि,
हुन्छ हामी लाग्यौँ, तपाईँले कहाँ हिँड्नु बस्नु हाम्रो गएकोमा ए चामलको
पहिरो झरेछ।
देमा घरमा हुनुहुन्छ देवा?
ए पुऱ्याउन पो हिँड्नु भएको रहेछ त भारी।
हुनुहुन्छ, घरमै हुनु पर्ने।
यो बिचरा घोडा कति माया लाग्दो नि, छोरो बाटो कसरी हिँड्नु पर्ने।
पहिरो झरेर यहाँ बाटो पुरेको थियो अस्ति।
हाम्रो घरमा
के गर्नु हौ, पहिरो झरेको झरेको गर्छ नि। अस्ति नै झन् त बाटो बनाएर नि हौ यस्तो भएको है।
त्यति बेला कोठीलाई छोडेर
अँ सो हो अनि अब
अल्छी उठे घरिघरि त सुतेपछि बच्चाहरू बोक्नु साह्रो पो हुन्छ। अबै हाँस्दैछ
नानीहरू एकचोटि कालो हुन्छ र एकचोटि अनि सेतो फर्किन्छ र काली भएछ।
हाँस्दैछ हाँस्दैछ,
काली भयो। निन्द्रामा हाँस्छ त यो त,
हाँस्छ नि अब। इमे
निन्द्रामै हाँस्छ सुत्छ मजाले।
मार ए के अरे सुम्नी माले कुट्छ, रुई निस्किन्छ आफै आफै हाँस्छ।
अँ अनि हाँस्दा हाँस्दै रुन्छ,
मेरो त झन् यत्रो ठुलो मान्छे जस्तो पो हाँस्नु निक्लिन्छ त डर लाग्दैन म त
ए
he गरे होइन।
बिरामी पो हुन्छ है। यस्तो
उटिस छेन भ्याङमा
लाउनु तपाईँले
यी त्यो निना मामा त सुतेको सुतेकै छ नि, एक दिनको भाइ पो त हौ। यता एक दिनको भाइ, यता चाहिँ एक दिनको नाना नि। माथिल्लो घर तल्लो घर एक दिनको नाना एक दिनको भाइ। के साह्रो आँखा चाहिँ मेरो छोरीको चाहिँ आमामामा ठुल्ठुलो हौ।
पर पिक्यो छ अनि
के हुन्छ
के पर
घरमा छ।
ला थत्तै भएछ किमजोङ त नि।
ल दिदी। कति गर्मी भयो मलाई त। गर्मी झन् नानी बोक्नेहरूलाई कस्तो हुँदैन।
बस्यो म त साह्रै
हेलो
के भयो छोरी?
हेलो हेलो,
के अरे भएछ छोरी?
त्यहाँ फोन बोक्सँग आमा बाहिमा गई, बाहिमा गई।
छेन्बी छेन्बी आमा अँ नि नाना
साइलीको नानी पनि लगेको
ए दिल्ली लुलुङ आरे यो कखा फेताम हेल लो बा घोडा हो।
एउटै उयो नि, एउटै दिनको ए दिन मात्रै फरक
दिन फरक नाना।
दिल्ली लुलुङ आरे हा कक्का फेताम हेल बा मेतो
ओ एक दिनको भाइ हौ एक दिनको नाना, त्यही भएर यिनीहरूले सुई पनि एकै दिन।
बाहिमा ओए मे भा नजाँदा त म त्यही माग्छु ल।
मम्मी चिनिस्? मम्मी चिनेको?
को जस्तो छ के अरे यो त कति राम्रो आँखा दुई सरे
ल ल ल
अँ दोप्रो छ।
नाक चाहिँ नाङखिमकै निकालेछ हौ नि,
ल
लौ आँखा त कम्ता ठुल्ठुलो छ।
कस्तो छोरा जस्तो नि होइन, छोरा
आँखा त ठुल्ठुलो छ दुई सरो।
यो चाहिँ फेरि छोरी जस्तै छ,
लु उता नै हाँस्दैछ।
छोरी जस्तै नि
के भएछ? छोरा छोरी जस्तो छोरी छोरा जस्तो भएछ है क्या हो नि।
अन्त
ल ल ल।
निना म्याङ रियाङले चाहिँ मुना फागो भन्छ होइन, कसको छोरा भन्दा मुनाको, मुना फागो।
मुनाको छोरा छोरा
नदेखाउनु न।
हिँड्यो है टोली टोली हिँडेको है। आयो
बुहारीको चाहिँ
होइन उसको यता।
आमै।
कति केजी? 6 केजी। अलिकति छैन।
सिधा सिधा भए बढी पो होला होइन?
यता यता।
बा रोगो रोगो मेरो छोरी।
यसो गरेको कति?
यता हेर त।
झन्डै 9 केजी ल्याउँछ।
ला ला 9 केजी होइन?
ए
खैजरी नानी।
6 केजी अलिकतिले पुग्दै छैन हौ।
छमै छ त काँटा होइन? ठिकै हो त, डाइरेक्ट छ।
ए
सबैजना उँभो।
बुझाउने दाइ आएको छ कि यसलाई।
त्यो जाउँ
जानु होला नि,
आउनु। लास्टलाई मेरो कोही पनि हुँदैन क्या।
होला नि। रेहाङ बिस्तारै बिस्तारै।
पिएलकोमा जानु।
थाङ्गाची थाङ्गाची।
कता? ल, यहाँ टेलर्स खाली छ नि।
के सिराउने र?